धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
टोखा संस्कृति सम्पदा संरक्षण मञ्चले संस्कृतिविद् एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई अभिनन्दन गरेको छ। आइतबार मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेलले जोशीलाई अभिनन्दन गर्नुभयो। कार्यक्रममा सहभागीहरूले ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्त्वको टोखालाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए। उपप्रधानमन्त्री ईश्वर पोखरेलले निर्वाचनको बेलामा राजनीतिक गर्नुपर्ने भन्दै संस्कृति संरक्षण र समग्र विकासका लागि एकजुट बन्नुपर्ने बताउनुभयो। सोही क्षेत्रका सांसद समेत रहनुभएका रक्षा मन्त्री पोखरेलले सम्पदा र संस्कृतिको समग्र विकासका लागि एकीकृत योजना आवश्यक रहेको बताउनुभयो। पुर्खाले बनाएको इतिहासको रक्षा गर्ने भविष्यका सन्ततिका लागि गर्व हुने काम गर्नुपर्ने उहाँको भनाइ थियो।
केन्द्रमा सरकार छ, प्रदेशमा सरकार छ, स्थानीय तहमा सरकार छ, सबै कानुन बनाउन सक्छौ, तिमी निर्णय गर्न सक्छौ, लागू गराउन सक्छौ, फेरि गनगन कसलाई गर्छौ तिमी? कसले गरिदिनु पर्ने? मैले उहाँहरूलाई भनेको छु, बुढा नीलकण्ठ क्षेत्रको एकीकृत योजना ल्याउनुहोस्। कहिले 6 महिना लाग्छ, वर्ष दिन लाग्छ, त्यो योजनामा कति करोड अरब कति लाग्ने हो, त्यो बजेटको व्यवस्थापन गर्ने जिम्मा मेरो, मैले भनेको छु। हाम्रो पुर्खाहरूले बनाएको इतिहास, जसले पुर्खाले बनाएको इतिहास रक्षा गर्न सक्दैन त्यसले वर्तमान बुझ्दैन र भविष्य अन्धकार हुन्छ त्यसको। त्यसकारणले हामी प्रगति चाहनेहरूले पनि हाम्रा पुर्खाहरूलाई सम्मान गर्नु पर्यो, पुर्खाले निर्माण गरेको चिजको रक्षा गर्नु पर्यो।
अभिनन्दित शताब्दी पुरुष जोशीले संस्कृतिको संरक्षण गर्दै पर्यटनको विकास गर्ने उत्तम थलोका रूपमा नेपालका धेरै स्थानहरू रहेको बताउनुभयो। उहाँले मेचीदेखि महाकालीसम्मका सांस्कृतिक विविधतालाई एकतामा रूपान्तरण गर्न सके संस्कृतिको विकास र विस्तारमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
तिनीहरूको जस्तै सांस्कृतिक सम्पदा हामीले पनि रक्षा गर्नु पर्यो। त्यो त हाम्रो ठुलो कुरो हो, त्यो राष्ट्रको कुरो हो। अरू अरू कुरोमा चाहिँ हामीहरूको चाहिँ अलिक गरिबी होला, कमजोरी होला, अविकसित होला, तर कल्चरमा त अरू कसैले हामीलाई चाहिँ होच्याउन पाइँदैन, गर्न पनि सक्दैन हामीहरू, किनभने हामीहरूको कल्चरप्रति हामीहरूको यति पुरानो प्राचीनता छ, यति राम्रो छ, यसैलाई विकास गरेर यसलाई जोगाउनु हामीहरूको कर्तव्य हो भन्ने जुन भावना उद्बोधन भएको छ आजको यस समारोहमा।
कार्यक्रममा टोखा क्षेत्रको संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिलाई सम्मान गरिएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।